धुलोमुक्त काठमाडौँ बनाउन काठमाडौँ महानगरपालिकाले 11 करोड खर्चेर ब्रुमर सञ्चालनमा ल्याएको छ। महानगरले यान्त्रिक कुचो मार्फत सडक सफाई थाले पनि प्राविधिक मापदण्ड अनुसार सडक नबन्दा प्रभावकारी रूपमा सडकको धुलो बढाल्न सकिएको छैन। तर महानगरले भने थप 2 ब्रुमर ल्याएर भए पनि सफाई अभियान प्रभावकारी बनाउने दावी गरेको छ। नयाँ ब्रुमर किन्नका लागि महानगरले टेन्डरै नगरी किन्ने प्रक्रिया सुरु भएपछि यसको उजुरी अख्तियारमा पुगेको छ। अहिले महानगरको ब्रुमर खरिद प्रक्रियाबारे अख्तियारले छानबिन गरिरहेको छ। के हो ब्रुमर खरिद प्रक्रियाको विवाद भनेर हामीले काठमाडौँ महानगरपालिकामा प्रवक्ता ईश्वरमान डंगोललाई सोधेका छौँ।
अब के कारणले उजुरी गर्यो भन्दा पनि अब महानगरपालिकाले यो नियमित सङ्गत छ भन्ने कुरो मैले भने पहिला पनि अख्तियारले पत्राचार गर्यो हैन। अब चाहिँ हाम्रो राष्ट्रिय सतर्कता केन्द्रले पनि पत्राचार गर्यो अनि खरिद अनुमोदन कार्यालय भन्ने चाहिँ छुट्टै छ, यो हेर्ने निकायले पनि हाम्रो कागजात यो प्रक्रिया चाहिँ सङ्गत छ कि छैन, नियम सङ्गत छ कि छैन भनेर सबैले छानबिन गरेर यो प्रक्रियाको लागि अनुमोदन दिइसकेको अवस्थामा हामीले चाहिँ 2050 4/22 मा अघि भने जस्तो हामीले खरिद गऱ्यौँ हैन, यो स्वीकृति दियौँ, खरिद गर्ने स्वीकृति गरिसकेपछि यसमा नियम सङ्गत नै छ। यो चाहिँ के भने कुनै पनि प्रक्रिया त्रुटि यसमा छैन।
गत वैशाख 26मा बसेको काठमाडौँ महानगरको 32औं कार्यपालिका बैठकले ठेक्का नगरी सोझै ब्रुमर किन्ने निर्णय गरेको थियो। संघीय सार्वजनिक खरिद ऐनले विभागीय सचिवले कुनै पनि ठेक्काको सम्झौता रकममा 25% सम्म थप रकमको भेरिएसन गर्न सक्ने प्रावधान छ। तर काठमाडौँ महानगरपालिकाले सोभन्दा बढी रकम खर्चिने गरी सोझै खरिदको निर्णय गरेको थियो, जुन निर्णय सार्वजनिक खरिद ऐन विपरीत रहेको छ। यसरी विवादका बीच खरिद गरिएका ब्रुमरले प्रभावकारी काम गर्न नसक्दा सर्वसाधारण भने महानगरप्रति आक्रोश पोख्छन्। राज्य कोषको करोडौं रकम खर्चिएर महानगरले काठमाडौँलाई धुलोमुक्त बनाउन नसकेको उनीहरूको गुनासो छ।
अब यो सरसफाइ महानगरपालिकाको सबैभन्दा बढी व्यवस्थापनकै कमजोरी हो। किनभने अब ब्रुमर ल्यायो कहाँ गयो ब्रुमर पनि अहिले पहिला केही दिन त रत्नपार्क छेउछाउतिर कता कता अलिअलि देखेको पनि हो हामीले। त्यसपछि सरसफाइको कुनै त्यस्तो केही छैन, धुलो जताततै छ। अझ ब्रुमर किन ल्याइएको, कहाँ छ, कुन अवस्थामा छ त्यसको पनि जानकारी छैन। र नागरिकको पनि सचेत हुनुपर्ने कुरा चाहिँ हो। आफ्नो फोहोर व्यवस्थापन, आफ्नो घर अगाडिको, आफ्नो बाटो अगाडिको धुलो व्यवस्थापन, यी सबै कुरामा चाहिँ नागरिकले पनि सचेत हुनुपर्ने हो। र सबैभन्दा पहिलो प्राथमिकता भनेको महानगरपालिका नै हो र मुख्य व्यवस्थापनको दोषी नै हो।
हामीले घर सफा गर्नको लागि पहिले कोठा सफा गर्नुपर्छ। तर के भने यहाँ त अवस्था के रह्यो भन्दाखेरि खालि घरको बाहिर मात्रै रङ रोगन गर्ने अनि घरभित्रको चाहिँ फोहोर भएपछि घर त्यसै पनि फोहोर हुन्छ। यो चाहिँ हाम्रो कार्यान्वयन पक्ष नेपाल सरकारको र स्थानीय सरकारको, अझै भनौँ यो स्थानीय सरकारले हेरिरहेको छ, कार्यान्वयन पक्ष एकदम फितलो छ।
महानगरपालिकाले स्वच्छ र सफा काठमाडौँ बनाउने अभियानमा करोडौं रकम खर्चिए पनि सोचे जस्तो प्रतिफल पाउन नसकेपछि सर्वसाधारणले गुनासो गर्नु जायज हो। यस्ता अभियान घोषणा लोकप्रियताका लागि नभई परिणाममुखी बनाउन सके मात्र समर्थन र सहयोग प्राप्त हुन्छ। त्यसैले ब्रुमर मार्फत काठमाडौँका सडक सफा गर्न समयमै सडकको उचित स्तर उन्नति गर्न आवश्यक छ। अनि खरिद गर्ने उपकरण पनि आवश्यक प्रक्रिया पुर्याई प्रतिस्पर्धामा टेन्डर आह्वान गरी खरिद गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथ शान्ता दनुवार, काठमाडौँ।